गहुँको रोटीहरू पनि पाउँदैन थियो कि, त्यही मकैको रोटीहरू अनि मकैको खाजाहरू सानो छने बेला चाहिँ लग्थ्यौँ। अलिक ठुलो हुँदाखेरि चाहिँ हुन्थ्यो, 6-7 क्लासमा 5-6 क्लासमा पढ्ने बेला चाहिँ गहुँको रोटी प्रशस्त पाइन्थ्यो। 2-3 क्लास 4-5 सम्म चाहिँ त्यो मकैको रोटीहरू खाजाहरू प्राय त्यही लग्थ्यौँ। त्यो डान्स गर्ने मान्छेहरूको कामै छैन, यो क्षेत्रमा लागेर कामै छैन भन्ने मान्छेहरू चाहिँ भन्छन् भन्ने सुनेको पनि छु, छन् भनेका पनि छन्। छिटो छिटो अब हिँड्न सक्ने मान्छेलाई त्यस्तै आधी घन्टा जति लाग्छ। अब हामी बच्चा छँदाखेरि चाहिँ 1 घन्टा लाग्थ्यो हामीलाई चाहिँ, 9 बजे जानु हिँड्नु पर्थ्यो घरदेखि 9 बजीभित्र। म त सानो मनको छु, जे कुरामा पनि रोइहाल्छु, रोएँ होला। अब झरिहाल्छ।
आँसु झरिहाल्छ।
म त जे कुरामा पनि सानोभन्दा सानो कुरामा पनि आँसु आउँछ के, अनि त्यो पनि आइहाल्छ, सहन सक्दैन। त्यो माया भनेको अब मनदेखि भित्रको आत्मा हो नि त, अनि त्यो दुखेपछि त अब आँसु नझर्ने कुरै हुँदैन, आइहाल्छ। शीत परेर के स्कुल जाँदाखेरि हुन्छ नि, अनि त्यो शीतमा हिँड्नु पर्दा एकदमै भिज्नु पर्थ्यो, चिसो हुन्थ्यो एकदम। अनि घाम पनि हामी बसेको ठाउँमा अलिक ढिलै आउँछ, जाडो महिनामा 9-10 बज्छ हामी बसेको ठाउँमा घाम आउन, अनि चिसै हुन्थ्यो। पहिला एकदम डान्स गर्दाखेरि एकदम नाच्ने लाज मान्ने मान्छे हो। अनि साथीहरू नाच्दा पनि केही हुन्छ नि बिहे भोजमा उहाँ साथी सभ्यहरू नाच्दा पनि म एक्लै बसेर हेर्ने मान्छे हो कि पहिला पहिला। अनि पछि पछि के भयो भन्दाखेरि स्कुलमा त्यो हुन्छ नि प्रोग्रामहरू हुन्छ नि स्कुलमा, हो त्यो बेला चाहिँ म्याडम हुनुहुन्थ्यो हाम्रो, अनि उहाँले चाहिँ मलाई जबरजस्ती नचाउनु भएको थियो कि। अनि त्यो बेला चाहिँ एउटाले गीत गाउने एउटाले मारुलो बजाउने त्यस्तो हुन्थ्यो नि, त्यसरी नाचे हो। त्यो बेला जबरजस्ती नचाउनु भएको म्याडमले। यो समय भनेको अब माथि पनि उठ्न नसकेको तल पनि खस्न नसकेको अवस्था हो। यो बेला चाहिँ अब के गर्दा राम्रो हुन्छ, कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भनेर सोच्ने अवस्था हो। बन्छु भनेर सपना चाहिँ सबैको छ, तर यो क्षेत्रमै लागि परेर यो काममै अगाडि बढ्छु भनेर गर्नु चाहिँ धेरै गाह्रो छ, सजिलो छैन। अरू काम गर्न अब हेर्दाखेरि सजिलो राम्रो लागे पनि यो एकदमै गाह्रो छ, गाह्रो लाग्छ मलाई चाहिँ। मन दुख्यो भने दुख्यो, अब एकचोटि दुख्यो भने अब त्यो मान्छेसँग राम्रोसँग बोल्न मन पनि लाग्दैन, राम्रो बोल्दै नबोलौँ जस्तो लाग्छ। अब कहिले कासो बोल्नै पर्यो भने पनि अब त्यो कुराहरू मनमा आइरहेको छ। पैसा भएर मात्र हुँदैन कि, अब पैसा भएर कुन ठाउँमा गएर कहाँ लगानी गर्ने, कहाँ कहाँ हाल्ने त्यो पैसालाई चाहिँ कस्तो राम्रो ठाउँमा त्यो आफूले पैसा लगाउनु लागेको ठाउँ राम्रो हो कि होइन भनेर त्यसरी जानकारी दिने मान्छे पनि हुनुपर्छ।
नमस्ते, म हौँ वीरेन्द्र ओली। सूचनाको क्षेत्रमा परिवर्तनको आवाज भनेर हामी लागिरहेका छौँ। सूचना, मनोरञ्जन र अन्तर्वार्ता एकैसाथ आउने गर्दछौँ। हामी जलजला टिभीको फेसबुक र युट्युब मार्फत एकैसाथ कोही कोही कुराहरू हामी टिकटक मार्फत पनि देखाइरहेकै छौँ। यहाँहरूले हाम्रो फेसबुक पेज र युट्युबमा गएर हाम्रा भिडियोहरू हेर्न सक्नुहुनेछ। पछिल्लो समयमा हामीले हाम्रै अफिसबाट नै कुराहरू लिएर आइरहेका छौँ। योभन्दा यद्यपि पहिले हामी बाहिर कुनै ठाउँमा गएर अन्तर्वार्ता ल्याउने गर्दथ्यौँ भने हामी आफ्नै अफिसबाट कुराकानी ल्याउने कोसिस गरेका छौँ र हाम्रो स्टुडियो हाइवे छेउमै भएको कारणले गर्दाखेरि अलिक साउन्ड डिस्टर्ब हुन्छ कि भनेर हामी डराइ डराइ कुरा गरिरहेका छौँ। यसलाई चाहिँ सुधार्ने कोसिस र भने पक्कै गर्नेछौँ र हामीले त्यो अलि राम्रो व्यवस्थापनका साथ अगाडि बढिरहेका छौँ र विभिन्न मान्छेहरूलाई हामीले अन्तर्वार्तामा बोलाइरहेका छौँ। हामीले भन्ने गर्छौँ, पछाडि बहस देखिरहेको भए तापनि हामीले कुनै पनि कुराहरूलाई बहस नै मान्ने गर्दछौँ। चर्काचर्की भनाइ हुनुपर्छ भन्ने भनाइ चाहिँ छैन। त्यो कारणले गर्दाखेरि हामीले केही कलाकारका कुरा, केही हामी भनौँ न हरेक मान्छेका पनि इच्छा चाहना हुन्छन्, जस्तो कृषिका कुरा होला, कुनै रोडमा बस्ने बाबासीका कुरा होला, सामान्यभन्दा सामान्य मान्छेहरूको पनि अन्तर्वार्ता ल्याउने कोसिस भने हामी गरिरहेकै छौँ र गर्नेछौँ पनि, निरन्तर हामी लागिरहनेछौँ। आज भने एक डान्सरका कहानीहरू सुन्नेछौँ, कथाहरू सुन्नेछौँ। छमछम्मै नाचिरहने, जस्तो मेलामा, महोत्सवमा, म्युजिक भिडियोमा नाचेर डान्स प्रस्तुत गरेकी चेली हामीसँग रोल्पाकी चेली हुनुहुन्छ।
र उहाँसँग जीवन जगत र अन्तरङ्गबारे कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्छौँ। नमस्ते, स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
पक्कै पनि मैले नाम चाहिँ भनिनँ अघि, तपाईँको नाम तपाईँकै मुखबाट भन्न सक्नुहुन्छ।
नमस्कार सम्पूर्णलाई। म चाहिँ विमला थापा मगर, मेरो घर चाहिँ रोल्पा, अहिले हाल दाङ घोराइमा बसोबास।
एउटा रोल्पाकी चेली मैले भने छमछम्ते म्युजिक भिडियोमा नाच्ने चेली दाङमा बसिरहँदाखेरि हामी बाल्यकालबाट सुरु गर्छौँ। यहाँको जन्म कहाँ भयो भन्ने कुराहरूलाई पनि डिपेन्ड गर्छ होइन। यहाँको जन्मस्थानको बारेमा अलिकति भन्नु, सानोको केही कुरा थाहा छ? जन्मस्थान तपाईँ जति बेला चाहिँ म चाहिँ जन्मेँ पछि यति वर्षमा थाहा भयो मलाई चाहिँ म यो मान्छे भन्ने कति बेला थाहा पाउनुभयो?
म चाहिँ त्यही हो, अब 5 कति 6 वर्षको उमेरमा देखि स्कुल गएँ। स्कुल पनि टाढै थियो। एक क्लासमा पढ्दाखेरि त्यस्तो अब खासै थाहा पनि भएन। अलि 2 क्लासमा पढ्दादेखि अलि थाहा भयो बिस्तारै।
बिस्तारै थाहा पाउनुभयो।
हजुर।
तपाईँको ठ्याक्कै रोल्पा त एउटा भूभागलाई जनाउँछ, जुन रोल्पा जिल्ला ठुलै छ भनौँ न, हुन त नेपालै सानो छ, त्यसमा पनि रोल्पा जिल्ला सानै भए तापनि रोल्पा ठुलै छ। त्यो ठ्याक्कै कहाँ जन्मिनुभयो, यहाँको जन्मघर कहाँ हो, साबिकको के गाउँ हो, अहिलेको त गाउँपालिका भयो होला होइन?
साबीको त्यसरी खै थाहा भएन कि म अलि बच्चै थिएँ।
के ठाउँ भन्छ त्यहाँ ठ्याक्कै?
ठ्याक्क हरिघाटिना भन्छ हाम्रोलाई, अहिले चाहिँ नगरपालिका 1 हरिघाटिना भन्छ।
रोल्पा नगरपालिका 1 अहिले।
एक हरिघाटिना, हामी बस्ने ठाउँ हरिघाटिनादेखि पनि करेगाउँ भन्छ। हामी बस्ने गाउँलाई चाहिँ ठ्याक्क करेगाउँ भन्छ।
त्यहाँ भइरहँदाखेरिको माहौल, जुन बच्चा बेलाको माहौल कस्तो थियो, जुन पढ्न जाँदाखेरि कति दुःख गर्नु पर्थ्यो अथवा के के थियो त्यति बेलाको दुःखहरू, जस्तो त्यहाँ जन्मिसकेपछि काम कतिको गर्नु पर्थ्यो? सुरुवातमा चाहिँ जन्मिसक्यो त्यसपछि गाउँमा काम त हुन्थ्यो होला, के काम गरेर अथवा यो भारी पुऱ्याएर स्कुल जानुपर्छ अथवा यो काम गरिसकेपछि मात्रै स्कुल जानुपर्छ भन्नेहरू थियो होला नि त्यति बेला?
थियो। अब दाइ दिदीहरू पनि हुनुहुन्थ्यो हुन त, त्यसरी धेरैजसो कामहरू उहाँले नै गर्नुहुन्थ्यो। त्यही पनि अब हामी बच्चाहरू भए तापनि सबैले अब छरछिमेकीहरू सबै हुन्छ नि, त्यो बच्चाहरू सबैले काम गर्ने भएको हुनाले अब मम्मी बाबाहरूले पनि बिहानै उठ्ने बित्तिकै हुन्छ नि कि घाँस सिउला अनि दाउराहरू गरेर आएर खानासाना खाएर चाहिँ जान्थ्यौँ स्कुल।
स्कुल कति टाढा थियो
स्कुल? अब अहिले चाहिँ छिटछिटो अब हिँड्न सक्ने मान्छेलाई त्यस्तै आधी घन्टा जति लाग्छ। अब हामी बच्चा छँदाखेरि चाहिँ 1 घन्टा लाग्थ्यो हामीलाई चाहिँ, 9 बजे जान हिँड्नु पर्थ्यो घरदेखि 9 बजीभित्र।
त्यति बेला? के थियो स्कुलमा चाहिँ? स्कुल पढिरहँदाखेरि के लगेर गइन्थ्यो? अब त अहिले त स्कुलमा क्यान्टिन हुन्छ, खाजा खान पाइन्छ, त्यति बेला चाहिँ के बोकेर जानुहुन्थ्यो खासमा, त्यो याद छ?
मकैको त्यो हुन्छ नि, मकैको खाजाहरू अनि गहुँको रोटी अनि त्यस्तो। अब सानो छन् बेला अलिअलि याद छ। अब त्यस्तो गहुँको रोटीहरू पनि पाउँदैन थियो कि, त्यही मकैको रोटीहरू अनि मकैको खाजाहरू सानो छन् बेला चाहिँ लग्थ्यौँ। अलिक ठुलो हुँदाखेरि चाहिँ हुन्थ्यो, 6-7 क्लासमा 5-6 क्लासमा पढ्ने बेला चाहिँ गहुँको रोटी प्रशस्त पाइन्थ्यो। 2-3 क्लास 4-5 सम्म चाहिँ त्यो मकैको रोटीहरू खाजाहरू प्राय त्यही लग्थ्यौँ।
कति मिठो हुन्थ्यो त्यति बेला होइन? अब अहिले चाहिँ खासै हुन त खान्छौँ, तर पनि त्यति बेलाको मिठास, कति बेला 1 बज्ला अनि खाउँला भन्ने कतिको त्यो मिठो लाग्थ्यो कि लाग्थेन त्यति बेला?
लाग्थ्यो नि एकदम। कहिले कसो त्यो सर म्याडमहरूले पढाइरहेको बेला पनि खाने हुन्थ्यो। एकदमै अब मिठो हुन्थ्यो त्यो बेला। अब सबैले अब मैले मिठो नमिठो अरूले मिठो खाने त्यस्तो भएको भए चाहिँ अलि हुन्थ्यो। अब सबै साथीहरूको पनि सबै सेम सेमै हुन्थ्यो खाजाहरू, अनि मिठै लाग्थ्यो, खाइन्थ्यो मिठो।
पैसा हुन्थ्यो कि हुन्थेन त्यति बेला? पैसा अथवा रुपियाँ चाहिँ हुन्थ्यो, केही खान पाए, चक्लेट खान पाए, बिस्कुट खान पाए भन्ने रुपियाँ चाहिँ पाइदिनुहुन्थ्यो घरबाट त्यति बेलाको समयमा?
त्यो त्यो उयो दिए पनि सानो चक्लेटहरू 2 रुपियाँ बढीमा 5 रुपियाँ लगेर जान्थ्यौँ। त्यसको अब के आउँछ र, त्यही चक्लेटहरू खान्थ्यौँ प्रायः। त्यही चाउचाउ बिस्कुटहरू चाहिँ त्यसरी आउने तरिकाले पैसा पनि दिनुहुन्न थियो घरमा, अनि खान्थ्यौँ। कहिलेकाहीँ दिनुहुन्थ्यो त्यस्तै।
अब हप्तामा चाहिँ दिनुहुन्न थियो, महिनामा एक दुईचोटि खान्थ्यौँ। त्यसरी चाउचाउ बिस्कुटहरू नत्र प्रायः त्यही चक्लेटहरू किन्ने पैसा चाहिँ दिनुहुन्थ्यो अलिअलि।
त्यति बेला स्कुल जाने बाटो लामो, 1 घन्टाको बाटो भनेको लामै हो होइन? त्यति बेला केही चोर्ने अथवा केही चोर्देर खाने, कसैको केही बिगारिदिने कामको केही याद छ? अब छन्न गरिन्थ्यो नि त त्यति बेला त।
अँ, त्यो त गरियो बच्चा बेला। त्यही अब गाउँघरमा पाइने भनेको त्यही सिजनको फलफुलहरू हो, काँक्राहरू अनि त्यो सुन्तलाहरू तिनीहरू हो। कहिलेकाहीँ चोरिन्थ्यो, चोरेर खाने त्यस्तो हुन्थ्यो, गर्थ्यो।
ए, चोरेर खाइयो, जस गाली खाइएको छैन चोरेर?
गाली खाइएछ, गाली कहिले कुटाइ खाइयो होला, कहिले गाली खाइयो, सबै खाइया।
त्यो बेलाको याद आउँछ कहिलेकाहीँ सोच्दाखेरि झल्को आउँछ?
आउँछ नि एकदम। दुःख पनि थियो अनि रमाइलो पनि थियो। बाल्यकाल एकदमै याद आउँछ अहिले। त्यस्तो अब त्यस्तो दिन कहिले आउला जस्तो लाग्छ।
त्यो दिन त अब फर्केर आउँदैन।
आउँदैन।
तर पनि के दुःख पाइन्थ्यो त्यति बेला, के कुरामा चाहिँ दुःख लाग्थ्यो? जस्तो काम गर्न पनि दुःख लाग्थ्यो कि स्कुल किन पढ्न पर्छ भन्ने लाग्थ्यो कि के कुरामा चाहिँ दुःख थियो त्यति बेला चाहिँ?
काम गर्न पनि दुःख नै थियो भनौँ। अब काम गर्नु पर्थ्यो अनि स्कुल जान पनि टाढै थियो अनि उकालो हाम्रो घर तल स्कुल माथि, उकालो बाटो हिँडेर जानु पर्थ्यो, किताबहरू बोक्नु पर्यो, अलि गाह्रै हुन्थ्यो स्कुल जान पनि। अनि गर्मी हुन्थ्यो, गर्मी महिना जाडोमा जाडो त्यस्तै त हो।
कपडा चाहिँ हुन्थेन होला त्यति प्रशस्तै लाउने होइन, अलिकति जुत्ता पनि पाइन्थेन होला, चिसो हुन्थ्यो होला होइन, त्यो जाडोमा खुट्टा कठ्याङ्ग्रिँदै पनि हुन्थ्यो, त्यस्तो भयो कहिले?
भयो एकदम चिसोमा, एकदमै चिसो मौसममा घाँस दाउरा गर्न जाँदा पनि एकदमै हातहरू त्यस्तो काठिने, अनि स्कुल जाँदा पनि खुट्टाहरू सबै चिसो हुने, अनि शीत परेर के स्कुल जाँदाखेरि हुन्छ नि अनि त्यो शीतमा हिँड्नु पर्दा एकदमै भिज्नु पर्थ्यो, चिसो हुन्थ्यो एकदम। अनि घाम पनि हामी बसेको ठाउँमा अलिक ढिलै आउँछ, जाडो महिनामा 9-10 बज्छ हामी बसेको ठाउँमा घाम आउन, अनि चिसै हुन्थ्यो।
स्कुल एउटा पाठशाला हो भन्ने गरिन्छ, जुन पाठशालामा हामीले सबै कुरा सिक्छौँ। अब विमला थापा मगरलाई अहिले डान्सर भनेर चिन्ने, मोडल डान्सर भनेर चिन्ने हो हामीले, जुन अहिले पाउँदाखेरि होइन, हामी विगतका कुरा गरिरहेछौँ, जुन हामीले तपाईँका केही जीवन जगतका कुराकानी खोजिरहेछौँ भन्छु मैले। त्यो जीवन जगत खोजिराख्दाखेरि तपाईँले चाहिँ पहिलो पाठशालाको रूपमा पढ्न गए तापनि स्कुलमा चाहिँ डान्स गर्ने अथवा यही डान्सै गर्छु म अथवा डान्स सिक्नुपर्छ भन्ने चाहिँ कति क्लासमा अथवा कति बेला चाहिँ थाहा भयो कि यो डान्स गर्नु पर्ला भन्ने कुराहरू चाहिँ?
खासमा म यस्तो पहिला एकदम डान्स गर्दाखेरि एकदम नाच्ने लाज मान्ने मान्छे हो। अनि साथीहरू नाच्दा पनि केही हुन्छ नि बिहे भोजमा उहाँ साथी सभ्यहरू नाच्दा पनि म एक्लै बसेर हेर्ने मान्छे हो कि पहिला पहिला। अनि पछि पछि के भयो भन्दाखेरि स्कुलमा त्यो हुन्छ नि प्रोग्रामहरू हुन्छ नि स्कुलमा, हो त्यो बेला चाहिँ म्याडम हुनुहुन्थ्यो हाम्रो, अनि उहाँले चाहिँ मलाई जबरजस्ती नचाउनु भएको थियो कि। अनि त्यो बेला चाहिँ एउटाले गीत गाउने एउटाले मारुलो बजाउने त्यस्तो हुन्थ्यो नि, त्यसरी नाचे हो। त्यो बेला जबरजस्ती नचाउनु भएको म्याडमले, त्यो बेला नाच्यो। अनि त्यहाँदेखि अब नाच्दै नाच्दै गर्दाखेरि अब सबैको सामु नाच्दाखेरि लाज नमान्ने जस्तो पनि भयो। अनि पछि गाउँमा देउसी भैलो खेल्दाखेरि अलि बच्चै छँदाखेरि नै हो हामी, म अनि एकजना मेरो साथी थियो कि मेरो घरको माथि, अनि सबैजना ठुला ठुला हुनुहुन्थ्यो, हामी साना थियौँ। अनि हामी दुईजनाले मात्र डान्स सिकाएर देउसी भैलो खेल्न लग्नु भएको थियो कि। अनि एकदम रमाइलो भएको थियो। सबैजनाले जे पनि हामी बच्चा भएर सबैजनाले माया गर्नुभएको थियो। अनि हौसला हुन्छ नि, त्यो हौसला दिँदाखेरि झन् खुसी लाग्ने, त्यसरी नाचेका थियौँ। अनि सबैजनाले राम्रो नाच्छन् यिनीहरू चाहिँ भनेर भन्नुहुन्थ्यो। हामी दुईजना नै सेम सेम नाच्थ्यौँ त्यो बेला। सबैजनाले राम्रो छ डान्स भन्दाखेरि झन् आफूलाई झन् त्यो जोस आउने रहेछ, त्यसरी नै सुरु भयो।
अनि म नाच्नै पर्ने रहेछ है, मेरो चाहिँ डान्स राम्रो रहेछ, म त प्रतिभा खेर फाला रहेछु भन्ने लाग्यो त्यति बेला कि कति बेला लाग्यो, अथवा अब नाच्नै पर्छ भन्ने लाग्यो कि ठिकै छ म नाच्ने रहेछु अगाडि बढ्छु भन्ने लाग्यो कि लागेन त्यति बेला?
लाग्यो। म पनि राम्रै नाच्ने रहेछु, सबैले राम्रो भन्नुभयो जस्तो लाग्यो। अनि अब त्यसरी अरू बेला चाहिँ त्यसरी नाच्ने हुँदैन, दसैँ तिहारको बेला भैलो खेल्ने बेला चाहिँ प्रायः साल सालै हामी नाच्थ्यौँ। अनि त्यसरी नाच्दाखेरि गाउँमा सबैजनाले राम्रो नाच्छौ भनेर भन्नुभयो। अनि त्यसरी नाच्दै नाच्दै गयो। अनि त्यस्तो केही सानो प्रोग्रामहरू हुँदाखेरि पनि त्यो कम्पिटिसनहरूमा जाने अनि सिङ्गल डान्स गर्ने, गर्दाखेरि कहिले फर्स्ट सेकेन्ड थर्डहरू आयो। अनि त्यसरी नै अलि हौसलाहरू बढ्दै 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 गयो। बढ्दै जाँदाखेरि 8 क्लास पास गरेँ मैले। अनि लिबाङ 9मा पढ्न आएँ। अनि त्यसपछि 9मा पढेँ। अनि 10 क्लासमा पढ्ने बेला चाहिँ डान्स क्लासमा भर्ना भएको। अनि डान्स क्लास गएँ, त्यहाँ पनि सबैजनाले राम्रो नाच्ने रहेछ भनेर यसरी भन्नुभयो। अनि सिकेँ 1-2 महिनासम्म। 1-2 महिना अरू अरूले चाहिँ के गर्नुहुन्थ्यो भने चाहिँ धेरै सिकेको 4-5 महिनापछि चाहिँ त्यो प्रोग्रामहरूमा नाच्न लग्ने त्यस्तो गर्नुहुने रहेछ। अनि म चाहिँ गएको 1-2 महिनामै त्यसरी सिकाएर प्रोग्राममा लग्नुभयो कि मलाई। अनि एकदमै खुसी लाग्यो, हौसला बढ्यो। अनि त्यसपछि चाहिँ अब म अगाडि बढ्छु, म केही गर्न सक्छु कि भन्ने जस्तो त्यहाँदेखि चाहिँ भयो।
त्यति बेला साथ सहयोग कस्तो कस्तो थियो त्यहाँ? जस्तो म डान्स गर्छु अथवा म यो ठाउँसम्म पुग्छु भन्ने साथ सहयोग अथवा दिने घर परिवारको के थियो? अह त्यो गर्ने होइन, त्यो त पढ्न गए मान्छे लिबाङ पढ्नुपर्छ, किन डान्स सिक्ने, त्यो गरेर के हुन्छ र भन्ने कुराहरू आउने थिएन घरबाट?
त्यस्तो चाहिँ अब खासै आएन। अब कोही कोहीले चाहिँ भन्नु भइहाल्छ, सबैको विचार एउटै हुँदैन। अब त्यसरी गाउँमा पनि सबैले राम्रो छ भन्दाखेरि चाहिँ अब म डान्स क्लास लिन्छु है भन्दाखेरि अब घरमा पनि त्यसरी नै भन्नु भएन, हुन्छ भनेर त्यसरी पैसा फीहरू दिनुभयो। अनि म पनि त्यही कामलाई जे पनि फोकस गरेँ। अनि त्यसरी सुनसरी कला केन्द्रमा नाचेँ म धेरैचोटि। अनि त्यहाँ प्रोग्रामहरूमा गएँ धेरै ठाउँ। अनि त्यसरी जाँदाखेरि एकदमै मलाई पनि अब यसमै केही गर्न सक्छु कि जस्तो लाग्यो। त्यसरी अब
घरको आर्थिक अवस्था चाहिँ कस्तो थियो? जस्तो अलिकति गर्न चाहेपछि ठिकै छ त गर्न भन्ने टाइपको भयो कि अब छँदै नहुँदा पनि कारेर अथवा छोरीले गर्छ भनेर गर्ने भयो कि ठिकै छ 2-4 हजार रुपियाँ खर्च गर्न सक्ने स्थितिकै परिवार हो भन्ने छ?
ठिकै थियो। म 5 क्लासमा पढ्दाखेरि चाहिँ दाइ ऊ हुनुभएको, लाउरे हुनुभएको। अनि सबै दाइले नै हेर्नुभयो। अनि त्यसरी अब छैन भन्ने चाहिँ भएन। अब आफूलाई खर्च गर्न चाहिएको जति प्रशस्त दिने भ्याउनु दिन सक्नुहुन्थ्यो, दिनुहुन्थ्यो त्यो बेला चाहिँ।
बिमला थापा मगर अहिले चाहिँ डान्सरको रूपमा चिन्दै गर्दा मेला महोत्सवमा जाँदै गर्दा दर्शकहरूले पनि हेर्नुहुन्छ होला। मलाई लागेको कुरा के छ भने बिमला थापा मगरले पहिलो कमाइ चाहिँ कति बेला गर्यो अथवा कति रुपियाँ कमायो त्यो के याद छ? जस्तो अरू त घर परिवारले पुऱ्याइदिए होइन, म चाहिँ यो पहिलो पटक चाहिँ यति सय रुपियाँ कमाएको थिएँ मैले चाहिँ मेरो जीवनकालमा चाहिँ पहिलो मैले कमाएको पैसा चाहिँ के थियो, कहाँ थियो, त्यो के याद छ?
त्यो पनि त्यही हाम्रो गाउँदेखि हरग्यातना नै भन्छ, त्यही हाम्रो गाउँदेखि हल्का माथि पर्छ, त्यही स्कुल पनि त्यही हो। त्यहाँ चाहिँ वार्षिक उत्सव थियो के, अनि त्यहाँ चाहिँ एकल नृत्य थियो। अनि त्यसमा चाहिँ मैले भाग लिएको थिएँ। अनि नाचेर फर्स्ट भएको थिएँ। फर्स्ट प्राइज 1500 थियो। अनि त्यही बेला हो कमाइ, त्यही हो मेरो फर्स्ट पहिलो कमाइ।
त्यो कमाइलाई चाहिँ कहाँ लगेर दियो अथवा आफै खर्च गर्यो अथवा के किन्यो? पहिलो कमाइलाई कहाँ उपयोग गरियो त?
त्यो कमाइ त्यसरी मैले घरमा पनि दिएन, अब घरमा पनि त्यसरी दिनुपर्छ भन्ने पनि थिएन। अनि त्यो पैसा चाहिँ म आफै राखेँ हो। अनि त्यही के हुन्छ कपडाहरू के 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 किनेको जस्तो लाग्छ, अलि याद भएन। अनि मसँग
अहिले त जे लगाउन पनि किन्न पाइन्छ, अलिअलि आफूले कमाइया पनि छ। त्यति बेला असाध्यै के लाउन मन लाग्थ्यो अथवा पाइन्थेन? बिमलालाई चाहिँ म यो चिज लाउन खोज्थेँ तर पाइनथेँ भन्ने केही त्यस्तो छ?
खै त्यस्तो चाहिँ छैन भनौँ। अब घरमा माग्दाखेरि चाहिँ दिनुहुन्थ्यो। अब आफूलाई इच्छा लागेको कुराहरू बजार जाँदाखेरि पैसा माग्दाखेरि दिनुहुन्थ्यो अनि किन्ने हुन्थ्यो। त्यस्तो चाहिँ थिएन, भएन भनौँ।
जे होस्, त्यति बेला ठिक ठिकै थियो अनि पढाइसढाइ पनि भयो, डान्सर पनि बनियो। त्यसपछिका दिनहरू चाहिँ जस्तो अब डान्सर बन्न थालेपछि, नाच्न थालेपछि के लाग्यो, म चाहिँ अब डान्सर बन्ने नै हो, मेरो एम हो, अथवा म चाहिँ अब मोडल बन्छु, कलाकार बन्छु भन्ने चाहिँ मनमा कतिको उब्जिँदै गए अनि कसरी चाहिँ अगाडि बढियो, केही छ त्यस्तो कुराहरू?
अब त्यसरी नाच्दै हिँड्दाखेरि अब म कसरी अगाडि बढ्ने त, के गर्ने भनेर सोच्ने बेला सोचेँ मैले। अनि अब अलिक ठुला ठुला कम्पिटिसनहरूमा जाऊँ कि भन्ने मलाई सुरुमा त्यसरी म ऊ बन्छु, के अरे मोडेल बन्छु त्यसरी मैले सोचेन। सुरु सुरुमा चाहिँ म कम्पिटिसनमा जान्छु, ठुला ठुला कम्पिटिसनहरूमा जान्छु अनि जित्छु त्यस्तो सोच आयो कि मलाई चाहिँ। अनि लिबाङमा भएको थियो I'm star. अनि त्यो बेला चाहिँ सबभन्दा ठुलो कम्पिटिसनमा गएको भनेको त्यही होला। अनि त्यो बेला चाहिँ कम्पिटिसनमा गएको थिएँ म। अनि अब सुरु सुरुमा त अब राम्रो राम्रो भन्दै लग्दै लग्दै गयो। अनि पछि त्यही त हो, टिकट काट्ने सिस्टम भयो। अनि त्योमा पनि अब अलि टिकट काट्न चाहिँ त्यसरी सकिएन, अब घरबाटै दिनुभयो त्योमा पनि। अनि लास्ट फाइनलसम्मै गयो। अनि फाइनल चाहिँ यहीँ घोराइ थियो। अनि घोराइ आयौँ। अनि त्यसमा पनि टिकट एउटा पनि काटेन मैले यताउता, सबै घरदेखि दाइले नै दिनुभयो। अनि दियो, अब त्यही त हो, पैसै हो सबै। अनि केही भएन, यहाँ आयौँ, नाच्यौँ, नाचियो, केही जितेन।
जितेन,
पैसा चाहिँ अब यति दिनुपर्छ, यति काट्नुपर्छ टिकट भनेको थियो। अनि त्यो चाहिँ सबै घरदेखि नै दिएको थिएँ मैले पैसा। अनि केही भएन, जे भयो नि अब यस्तै हो कम्पिटिसन जस्तो लाग्यो त्यहाँदेखि फेरि।
निराशा भयो त्यसपछि।
निराश, अब कम्पिटिसन भन्ने यस्तै रहेछ भन्ने चाहिँ सोच आयो त्यहाँदेखि। अब जान्न यस्तोमा भन्ने भयो फेरि। अनि त्यसपछि फेरि एकचोटि गएको थिएँ। अनि पछि यहीँ घोराइ आएको पछि नै हो। अनि त्यो म्युजिक भिडियोहरू खेल्न पाइने त्यस्तो थियो कि, त्यही आशले पनि अब जानु पर्यो एकचोटि चाहिँ कस्तो हुने रहेछ भनेर गएँ। अनि त्यहाँ पनि अब फाइनलसम्म गयो। अनि त्यसमा पनि अब त्यसमा बल्ल बल्ल तेस्रो आइयो। अनि फर्स्ट त अब पैसै त हो, जसले पैसा बढी गरायो त्यही हो। अनि त्यहाँदेखि चाहिँ अब कम्पिटिसनमा नजाऊँ, यस्तो यो भनेको यस्तो रहेछ भन्ने भयो। त्यहाँदेखि अब छोडिदियो त्यो पनि। अनि बिस्तारै बिस्तारै
त्यसपछि प्रोग्रामतिर हिँड्नुपर्छ भनेर कसले चाहिँ साथ दियो त्यति बेला, अथवा आफैले गर्नुपर्छ भन्ने लाग्यो कि कोही हुनुहुन्थ्यो त अब कार्यक्रममा चाहिँ यसरी चाहिँ अगाडि बढ्नुपर्छ, भिडियो खेल्नुपर्छ भन्ने कोही हुनुहुन्थ्यो कि आफ्नै मनाजानीबाट यसरी बढ्छु भन्दै गइयो?
प्रोग्राम त्यही तेस्रो भएको प्रोग्राम अरू के भन्छ कम्पिटिसन, त्यसमै जाँदाखेरि त्यसमै म डान्स गरिरहेको थिएँ। अनि त्यही बेला यहीँ घोराइ महोत्सवमा त्यो महोत्सव लाग्ने भयो। अनि एकजना मेरो साथीको साथीले चिनेको थियो मलाई। अनि उनले चाहिँ मलाई के भन्यो भन्दाखेरि दिनदिनै महोत्सव लाग्न लाहा, दिनदिनै नाच्ने, नास्ताहरू सबै भित्र पस्नलाई त्यो ऊ हुन्छ, कार्ड हुन्छ। अनि नास्ता दिनदिनै नास्ता खुवाउने हुन्छ, पैसा चाहिँ दिने हुन्न, दिनदिनै नाच्नुपर्छ, तर एउटा दुइटा गीतमा त्यो खाली भएको टाइममा नाच्नुपर्छ, स्टेजहरू हेर्ने त्यस्तो गर्नुपर्छ, गर्छौ कि नै, टाइम छ कि नै भनेर भन्नुभयो। अनि मैले फेरि छ भने दुईजना जति चाहियो भनेर भन्नुभयो। अनि मैले फेरि त्यही कम्पिटिसनमै गएको साथी चिनजान थियो, अनि उनलाई नै मैले भनेँ यस्तो यस्तो भन्नुभयो, त्यो मेलामा जाने अरे भनेर भनेँ। अनि उनले पनि हुन्छ भन्नुभयो। अनि त्यसपछि हामी दुईजना गयौँ। अनि 12 कति दिन लाग्यो मेला, त्यो दिनसम्म हामी सुरु दिनदेखि लास्ट दिनसम्म जाने, नाच्ने, अनि नास्ताहरू खुवाउनुहुन्थ्यो, नास्ता खाने आउने त्यस्तो गऱ्यौँ, दिने गऱ्यौँ। अनि त्यहाँदेखि चाहिँ अब अलिअलि मान्छेसँग चिनजान भयो। अनि यो
जहाँ त्यही महोत्सवको हामी भेटघाट भएको महोत्सव त्यही होला होइन?
होइन, त्योभन्दा अघिल्लो वर्ष हो, त्योभन्दा अघिल्लो वर्ष हो।
अघिल्लो वर्षको
अनि अब मान्छेले पनि राम्रो नाच्ने रहेछ भनेर कोही कोहीले चिनेर यसरी त्यहाँदेखि चाहिँ अब त्यो मेला लाउने मान्छेहरूले अब त्यसरी चिनजान गरेर राम्रो नाच्ने रहेछ है भनेर यसरी बोलाउन थाल्नुभयो।
पहिलो भिडियो चाहिँ कहाँ भयो? जस्तो अब महोत्सव त त्यसपछि बोलाउनु भयो, पहिलो भिडियो चाहिँ कहिले खेलियो कि म चाहिँ पर्दामा देखेँ अथवा मेरो पनि भिडियो आउने भयो भन्ने चाहिँ कहाँनिर भयो?
भिडियो चाहिँ मैले उतै लिबाङ हुँदाखेरि नै एउटा भिडियो गरेको थिएँ कि म आफै कति भन्छ पैसा लगानी गरेर हामी दुईजना थियौँ। त्यो सोलो गीत हो, त्योमा दुईजनाले लगानी गरेर एउटा गीत सोलो गीतमा त्यो लगानी गरेर निकालेको थियौँ हामी लिबाङ हुँदाखेरि नै। अनि त्यसपछि चाहिँ त्यसपछि कुन गऱ्यौँ हामी, त्यसपछि यहाँ आइसकेपछि त्यही नै होला, अब तपाईँहरूसँग भेट भएर त्यहाँदेखि नै होला सायद। त्योभन्दा पनि अगाडि मैले के गरेको थिएँ, राजेश दाई हुनुहुन्छ नि, उहाँसँग मैले, उहाँले चाहिँ गीत छ यस्तो यस्तो लगानी गरेर गर्छौ र भनेर भन्नुभएको थियो। अनि गरेको थिएँ मैले उहाँकोमा एउटा देउसी भैलो गीतमा गरेको थिएँ। अनि त्यसपछि चाहिँ अब तपाईँहरूसँग भेट भयो।
अलिकति विमला थापा मगर हो है, विमला थापा मगर हो भनेर अलिकति केही मान्छेले थाहा पाउने चाहिँ कति बेला चाहिँ माहौल बनाउन पुग्यो अथवा मलाई चाहिँ दुई चारजनाले चिन्न लागे भन्ने चाहिँ कहाँनिरबाट भयो जस्तो लाग्छ?
त्यस टिकटकबाटै भनौँ, टिकटकमा अब कन्टिन्यू मैले टिकटकहरू बनाउँदै गएँ। अनि टिकटकमा अलिअलि त्यस्तो धेरै होइन, अलिअलि भ्युजहरू गयो। अनि त्यहाँदेखि पनि मान्छेहरूले अलिअलि चिने। अनि अब प्रोग्रामहरूमा गएँ, त्यहाँदेखि पनि प्रोग्राम प्लस टिकटकदेखि।
अहिले के छ, म डान्सर भएर ठिकै गरेको छु, ठिकै छ, मेरो पेसा चलिरहेछ भन्ने छ कि यो पेसा किन रोज्यो होला, अलि अप्ठ्यारो भयो, कामै गर्न गाह्रो भयो, कामै पाउन गाह्रो भयो भन्ने छ कि ठिकै छ, जेनतेन चलेकै छ, राम्रै गरेको छु जस्तो लागिरहेछ यो समयमा आइपुग्दाखेरिमा?
यो समय भनेको अब माथि पनि उठ्न नसकेको, तल पनि खस्न नसकेको अवस्था हो। यो बेला चाहिँ अब के गर्दा राम्रो हुन्छ, कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भनेर सोच्ने अवस्था हो। अब अहिले त त्यस्तो ठिकै छ, त्यस्तो यो क्षेत्र मैले किन रोजेँ भन्ने जस्तो चाहिँ भएको छैन। अब योभन्दा माथि कसरी उठ्ने भन्ने अब चिन्ता चाहिँ छ। अब ठिकै छ, ठिकै गरेँ अलिअलि मान्छेको अलि धेरै नभए पनि अलिअलिको मान्छेको अगाडि, दर्शकहरूको अगाडि चिनिन पाएको छु भन्ने चाहिँ भएको छ।
यो क्षेत्रमा लागिरहँदाखेरि हुन त केटी मान्छे धेरै अगाडि बढिरहेको हुन्छन् होइन, केटी मान्छेको पीडा चाहिँ केमा छ? जस्तो यो पीडा चाहिँ बहुत हुन्छ, यो भएको कारणले गर्दाखेरि यो पीडा बोझ हुँदो रहेछ भन्ने कुराहरू के के हुँदो रहेछन्?
अब केटी मान्छे भएपछि अब नराम्रो दृश्य हेर्ने, नराम्रो नजर लाउनेहरू मान्छेहरू चाहिँ धेरै भेटिन्छन्। अनि फसाउन खोज्नेहरू, अब मिठा मिठा गफहरू गरेर म तँलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर भन्नेहरू चाहिँ धेरै हुन्छन्। अब आफू जोगिनुपर्छ, त्यही हो, त्यही भन्छु म त। गाह्रो छ
यो उमेरसम्म आउँदाखेरि जीवन कस्तो लाग्न थालेको छ, जीवन के रहेछ मेरो भन्ने त अलिकति सोचिन्छ नि त मान्छेले होइन, ठ्याक्कै जीवन के जस्तो लाग्ने रहेछ?
जीवन भनेको अब यस्तै हो, सङ्घर्ष हो। अब सङ्घर्षको उमै छु म अहिले, सङ्घर्षको बाटोमै छु। जीवन भनेको सङ्घर्ष गर्नुपर्छ धेरै, सङ्घर्ष नगरेसम्म केही पनि छैन। जे जे कुरा पनि पाउनलाई दुःख गर्नुपर्छ, त्यस्तै नै भन्छु म त।
जीवनमा सबैभन्दा बिर्सिनै नसकिने क्षण केही छ, यो चाहिँ बिर्सिन सक्दिनँ, यो चोट लाग्यो मेरो जीवनमा भन्नेहरू केही छन् त्यस्तो एकदमै पीडादायक पीडाबोध जीवनमा त्यो बिर्सिनै नसकिने कुराहरू के छन् त्यस्तो केही छन् अहिलेसम्म?
त्यस्तो पीडादायक त खासै छैन भनौँ, अब भए पनि खासै के भनौँ छैन भनौँ, त्यस्तो छैन अहिले।
त्यस्तो छैन।
त्यस्तो पीडा त छैन, ठिक ठिकै छ।
जस्तो कसैले वचन लगाएको अथवा कसैले चाहिँ यो नराम्रो कुराहरू भनेको अथवा गीत सङ्गीतमा लाएर त यस्तो भइस भनेको अथवा कुरा सुनाएको, कसैले गाली गरेको केही मुखमा सुन्नु भएको छ अथवा वचन लगाएको कुरा सुन्ने छ?
अब अलिअलि कुरा छन्, छ त्यस्तो छन त। यस्तो डान्स गर्ने मान्छेहरूको कामै छैन, यो क्षेत्रमा लागेर कामै छैन भन्ने मान्छेहरू चाहिँ भन्छन् भन्ने सुनेको पनि छु, छन् भनेका पनि छन्। त्यही हो।
यो आफ्नै प्रतिस्पर्धीहरू अथवा आफ्नै केटी साथीहरू, आफैसँग काम गरेका सहकर्मीहरूले पनि कहिलेकाहीँ गिराउनको लागि उतार चढाव बनाउने हुन्छ अथवा खुट्टा तान्ने भन्ने छ नि, कतिको लाग्छ आफूलाई गर्छन् होला जस्तो लाग्छ, त्यस्तो चाहिँ हुन्छ जस्तो लाग्छ मनमा चाहिँ?
गर्छन् अब कोही कोहीले।
केहीले वचन लगाएको याद छ कुनै केही त्यस्तो?
त्यसरी मुखमै वचन लगाएको चाहिँ छैन, तर अरूको अगाडि यसरी कुरा काटेको, यस्तो यस्तो भनेको है तिमीलाई भनेर भनेको चाहिँ छ।
अब यत्रो उमेरसम्म आउँदाखेरि बिमला थापा मगरलाई माया गर्ने मन पराउनेको सङ्ख्या त अत्याधिक छ। कहिलेकाहीँ प्रेम पर्यो नजिकबाटै अथवा माया प्रेममा पर्यो कहिलेकाहीँ, त्यो हुन्छ नि जीवनमा सबैको हुन्छ होइन, माया प्रेममा परेर छुट्यो भन्ने केही छ कि त्यस्तो डिपली लपै गएन, हेलो हाई मात्रै भन्ने के छ जीवनमा?
त्यस्तो चाहिँ छैन भनौँ। अलिअलि अब बोल्यो होला, ल के भन्छ रिलेसनमा बस्यो, अनि छैन त्यस्तो।
के छ जस्तो घर परिवारबाट पनि सबैको छोराछोरीले बिहे गरोस् भन्ने चाहना राख्नुहुन्छ अथवा मेरो छोरी पनि अब त त्यतातिर नलागेर बिहे गरोस् भन्ने चाहना त बाबुआमाको पनि होला।
फेरि एक किसिमले फेरि यो क्षेत्रमा लागिसकेपछि बिहे गरेपछि आफ्नो करियर बिग्रिन्छ होइन, अथवा अगाडि बढ्न पाइन्न भन्ने कलाकारको बढी चाहिँ महत्त्व हुँदाखेरि बिहे धेरैको पछाडि पनि गइरहेको हुन्छ। के छ तपाईँको यो जीवनको बिहेबारे घर परिवारको निष्कर्ष अनि तपाईँको चाहिँ मनको कुरा?
घर परिवारको चाहिँ त्यस्तो छैन, अब यही छिट्टै बिहे गर भनेर त्यस्तो भन्ने चाहिँ छैन। अब जे काम गर्दैछस् त्यो काम चाहिँ राम्रोसँग गर भन्ने चाहिँ छ। त्यस्तो अब त्यस्तो बिहे गर्नुपर्छ अब छिट्टै, यो काम यो क्षेत्रमा लागेर काम छैन त्यस्तो चाहिँ भन्नुभएको छैन। अब मेरो सोच पनि त्यस्तो छैन अहिले। अब हेरौँ कहाँसम्म पुगिन्छ भन्ने छ, गर्दै जाऊँ, के के काम गरिन्छ अनि त्यसरी त्यही सोच्छु म पनि।
भनेपछि के लाग्छ, जस्तो यो क्षेत्रबाट बिहे गरेर ब्याक भएपछि आफ्नो करियर चाहिँ अगाडि बढाउन सकिन्न भने जस्तो हुन्न भन्ने चाहिँ मनमा कति आउँछन्?
अब बिहे नभएको र भएकोमा चाहिँ फरक पर्छ नै पर्छ। अनि त्यसरी बिहे गरेर ब्याक भइने त्यस्तो सोच चाहिँ छैन। अब बिहे गरेर पनि अलिअलि यही क्षेत्रमा काम गर्न सकिन्छ जस्तो सोच छ। अब हेरौँ।
मेला महोत्सव जाँदाखेरि केही भनाइ खानुपर्ने थियो अथवा कहीँ गएर पारिश्रमिक नलिएर आउनुपर्ने होइन, दुःख पाउनुपर्ने कुराहरू कतिका भए मेला महोत्सवका कुराहरू गरिरहँदाखेरि?
त्यस्तो चाहिँ भयो। अब सुरु सुरुमा चाहिँ अब बोलाउने अनि बोलाउने बित्तिकै अब हामी पनि अब अहिले चाहिँ अलिक बुझ्ने भयो। त्यो बेला चाहिँ अब खुसी लाग्ने क्या, बोलाउने बित्तिकै गइहाल्ने, अब केही त्यस्तो राम्रोसँग कुराहरू पनि नबुझ्ने त्यस्तो भयो। अनि गएर नाच्ने त्यस्तो भयो। अनि लास्टमा चाहिँ अब पैसा दिँदा पैसा पनि नलिएर नदिएर अब मेला राम्रो भएन भनेर उहाँहरूले अब त्यसरी टार्ने, पैसा नदिएर चाहिँ आएको चाहिँ छ, आएको छ धेरैचोटि।
अलपत्र परिरहेछ कतै गएर चाहिँ जस्तो आउनै नसकेको क्षणहरू अथवा बिच बाटोमा अलपत्र पर्ने टाइपको कामहरू भएको छन् कि छैनन्?
त्यस्तो अलपत्र चाहिँ भएको छैन भनौँ। अब उनीहरूले नदिए पनि अब पैसा हालेर चाहिँ अब आएको छ।
अब विमला थापा मगर डान्सर एउटा अलिकति अगाडि बढ्नको लागि के के गर्नु पर्ला जस्तो लाग्छ आफूलाई चाहिँ? म चाहिँ सफल भएको छैन, बिचमा छु, अगाडि बढ्नको लागि के के चाहिँ आवश्यकता परे मलाई, जस्तो के केले रोकिरहेछ भन्ने मनमा के लाग्दो रहेछ, केले रोकिरहेछ अथवा म किन चाहिँ अगाडि बढ्न सकेको छैन भन्ने कारणहरू केही पत्ता लगाउनु भएको छ?
अब सुरुमा त पैसा नै हो, पैसा भएपछि सबै चिज छ, पैसा नभएपछि केही पनि छैन। पैसा भएपछि अब जे काम गर्न पनि सजिलो हुन्छ, जे काम गर्न पनि सकिन्छ। सुरुमा त अब पैसा नै भन्छु म त, पैसाले नै अगाडि बढ्न नसकेको जस्तो लाग्छ।
अहिलेसम्म कति भिडियो खेल्यो केही अनुमान छ तपाईँले चाहिँ? कतिवटा जति भिडियोमा अभिनय गर्नुभयो, नाच्नुभयो, कहिले काउन्टिङ छ यति समथिङ यतिमा गरेँ भन्ने?
खै कति भयो म त 22-23 जति भयो कि त्यस्तो लाग्छ। अब राम्रोसँग यति नै भयो भनेर काम चाहिँ गर्ने होइन, त्यस्तै अनुमानको भरमा त्यति चाहिँ भयो कि भन्ने लाग्छ।
के छ, कति खुसी लाग्छ सुटिङ कसैले बोलायो भने काम गर्न पाउँदाका क्षणहरूमा कति खुसी लाग्छ?
खुसी लाग्छ एकदम, काम गर्न पाउँदा अनि सम्झेर बोलाउँदाखेरि खुसी लाग्छ एकदमै।
हामीले थुप्रै कामहरू सायद सहकार्य गऱ्यौँ होला, सायद विमला थापा मगरलाई हामीले पनि थुप्रै भिडियोहरू चाहिँ उहाँलाई चाहिँ डान्सरको रूपमा एज अ कोरियोग्राफरको रूपमा हामी पनि ल्याइरहेको छौँ, हाम्रो टिमले त्यो पनि काम गराउँछ। हामीसँग भेट कुनै मैले भने महोत्सवमा भएको थियो, त्यसपछि काम निरन्तर भए। त्योभन्दा पहिला हाम्रो पनि खासै चिनजान विमला थापा मगरसम्म थिएन। त्यो एउटा हामीले जुन लुम्बिनी एक्सपो लगाइरहेको बेलामा विमला थापाको डान्स हेरेर म पनि प्रभावित भएर चाहिँ विमला थापा मगरलाई केही भिडियोहरू हामीले गर्न सक्ने जति चाहिँ काम गराएका छौँ।
प्रोग्राममै भयो।
कस्तो लाग्छ त्यो हामीहरूले गरेको कामहरू अथवा हामीप्रति हाम्रो टिमप्रति कतिको चाहिँ तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु एकदमै, सबै कुराहरूमा सहयोग गर्नुहुन्छ अनि नजानेको कुराहरू सिकाउनुहुन्छ अनि यस्तो यस्तो न यस्तो गर्नुपर्छ है, यसरी अगाडि बढ्नुपर्छ है भनेर सिकाउनुहुन्छ अनि कामहरू गर्दा सम्झिनुहुन्छ, एकदमै खुसी लाग्छ।
जस्तो हामीले कुनै कुनै कुराहरूमा म पटक पटक भन्न चाहन्छु, धेरै मान्छेले लगानी गरेर आउनुपर्छ भन्नुहुन्छ, तर हामीले पारिश्रमिक दिन सकेनौँ होला, तर पनि विमला थापा मगरका निम्ति केही म्युजिक भिडियोहरूमा हामीले चाहिँ काम गरायौँ अथवा सहकार्य गरेका छौँ र धेरै कुराहरू अझै गर्न बाँकी नै छ। अझै पनि मैले भनेर भन्ने गर्छु। हरेक कुरामा साथ छ, गरौँ भन्ने कुरा पनि छ। अझै पनि हाम्रो सहकार्यमा नयाँ भिडियोहरू पनि आउलान् होइन, ती कुराहरू पनि दर्शकहरूले हेर्नुहुन्छ भन्ने लाग्छ। र हरेक कुराहरू चाहिँ अगाडि बढ्नु नै पर्छ जस्तो लाग्छ, मलाई पनि लाग्छ। एउटा जिन्दगीमा सङ्घर्ष चाहिँ जारी छ, कलाकारका बन्नका निम्ति सङ्घर्ष चाहिँ अति गर्नुपर्छ, कति गर्नुपर्छ जस्तो लाग्छ? कलाकार बन्न सजिलो छ या गाह्रो छ?
एकदमै गाह्रो छ। अब बन्छु भनेर सपना चाहिँ सबैको छ, तर यो क्षेत्रमै लागि परेर यो काममै अगाडि बढ्छु भनेर गर्नु चाहिँ धेरै गाह्रो छ, सजिलो छैन। अरू काम गर्न अब हेर्दाखेरि सजिलो राम्रो लागे पनि यो एकदमै गाह्रो छ, गाह्रो लाग्छ मलाई चाहिँ।
म अलिकति सिरियलहरू गर्न अथवा फिल्मतिर जाउँला भन्ने सोच छ कि छैन? जस्तो अहिले पछिल्लो समयमा धेरैजनाहरू फिल्म इन्डस्ट्रीतिर लागेको, सिरियलतिर लागेको, हुन त केही फाटफुट तरिकाका सामान्य सिरियलहरू खेले पनि चाहिँ त्यो सिक्नुपर्छ, अझै पनि आवश्यकता कतिको छ, त्योहरूमा जानुपर्छ, डान्स मात्रै गरेर हुन्न भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ। डान्स भनेको त अब आफ्नो उमेर छौन्जेलसम्म मात्र हो। त्यो सिरियल भनेपछि त अब सिरियल त्यो अभिनय भनेपछि त त्यो बुढेसकालसम्म पनि गर्न सकिने कुराहरू हो। त्यसैले अब त्यो सिरियल पनि सिक्नुपर्छ, त्यसमा पनि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
कतिको साथ सपोर्ट आउँछ आजभोलि तपाईँलाई चाहिँ त्यो गरिरहेका कामहरूमा अथवा साथीभाइले भनिरहँदाखेरि अथवा हर मान्छेले भनिरहँदाखेरि एउटा कलाकार हो बिमला थापा मगर, डान्सर हो भन्दा कतिको आफूलाई गर्व हुन्छ?
हुन्छ, पक्कै पनि एकदमै खुसी जे पनि हुन्छ नि मनमा हुन्छ। अनि त्यो सिरियलहरू गर्दा पनि अब त्यो पनि राम्रो छ, गर, अझै प्र्याक्टिस गर भन्नुहुन्छ। अनि म पनि सिक्दैछु, प्र्याक्टिस गर्दैछु, अब गर्दै जाऊँ कहाँसम्म पुगिन्छ।
बिमला थापा मगर एउटा सहज मान्छे हो, सरल छ, काम गर्न सहज छ भन्ने छ नि, त्यो स्वभाव चाहिँ पहिलादेखिको हो कि कस्तो? एउटा बिमला मगर थापा मगरलाई सबैले मन पराउनुहुन्छ जस्तो लाग्छ है मलाई हेर्दाखेरिमा, सरल छ, राम्रो गर्न सक्छ भन्ने स्वभाव चाहिँ पहिल्यैदेखिको स्वभाव हो अथवा स्वभाव बदलिएको अथवा त्यो किसिमको तपाईँसँग लचकता केही छ?
सुरुमा त बच्चा बेला त अलि अर्कै नै हुन्छ। अब त्यो ऊ नभएर पनि होला, त्यस्तो चेत हुन्छ नि, चेत पाउने थाहा पाउने नभएर पनि होला। अहिले अहिले अब बिस्तारै सबै कुराहरू बुझ्दै जाँदाखेरि अब आफू पनि बिस्तारै बुझिँदै गयो अनि कुराहरू पनि बुझ्दै बुझ्दै गयो आइयो भनौँ।
यो जस्तो घमण्डीपन छ कि धेरै कलाकारहरूले चाहिँ घमण्ड गर्छन्, एउटा म्युजिक भिडियो खेल्यो भने म नै हिरोनी हो अथवा एउटा कुनै चिजमा देखेपछि म नै हिरोनी हो अथवा टिकटकमै देखे पनि म नै हिरोनी हो भन्ने जमात देखिरहँदाखेरि बिमला मगर सरल भएको कारणले गर्दा नै केही राम्रो कामहरू पाएको हो जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ। अब आफू त अब राम्रो काम गर्ने अनि
बिमला थापा मगरका राम्रा नराम्रा बानीहरू के के हुन्? म यो चाहिँ राम्रो बानी छ मेरो, यो चाहिँ नराम्रो छ भन्ने केही मनबाट थाहा पाइन्छ कि थाहा पाइन्न?
म चाहिँ अब राम्रो गर्ने, राम्रोसँग राम्रो बोल्ने, राम्रो व्यवहार गर्नेहरूसँग त्यस्तै व्यवहार, अनि नराम्रो गर्ने घमण्डी गर्नेहरूसँग त्यस्तै व्यवहार, त्यस्तै गर्छु म त, मेरो बानी त्यस्तै छ।
बिमला थापा मगर झगडा चाहिँ कतिको पर्छ साथीभाइहरूसँग अथवा रिसाइहाल्ने बानी, केही मन दुख्नेपछि नबोल्ने बानी कतिको हुन्छ?
छ। अब म त मन दुख्यो भने दुख्यो, अब एकचोटि दुख्यो भने अब त्यो मान्छेसँग राम्रोसँग बोल्न मन पनि लाग्दैन, राम्रो बोल्दै नबोलौँ जस्तो लाग्छ। अब कहिले काहीँ बोल्नै पर्यो भने पनि अब त्यो कुराहरू मनमा आइरहेको छ।
अब एक्लो जीवन हुँदाखेरि पीडा चाहिँ केमा परे जस्तो लाग्छ? जस्तो महिलाका हरेक समस्याहरू हुन्छन् होइन, अब त्यो सबैलाई जानकारी नै छ। त्यो समस्याहरू पर्दाखेरि एक्लो बस्दाखेरि चाहिँ कतिको फिल गाह्रो फिल हुने समस्याहरू, नारीको पीडा चाहिँ यो हुँदो रहेछ भन्नेहरू चाहिँ कतिको पीडाबोध भोग्नुपर्छ?
एक्लै हुँदाखेरि त अब धेरै कुराहरू सोच्ने हुन्छ, के के सोच आउँछ, गाह्रो हुन्छ भनौँ।
गाह्रो चाहिँ एउटा नारीलाई। तपाईँ बिमला थापा मगर जस्तै बन्नका निम्ति होड बाढी चलेको छ, सायद बिमलाकै थापा मगर पछाडिका चिन्ने नानीहरू अथवा केटीहरू पनि यो होडबाजीमा आउन लागिरहेकै होलान्। जस्तो उनीहरूलाई सोचिरहेछन् कि सजिलै हुन्छ, बिमला थापा मगर त्यत्तिकै भिडियो खेल्या हो अथवा वीरेन्द्र ओलीले भिडियो खेलाएर गयो अथवा अर्को डाइरेक्टरले खेलाएर गयो भन्ने देखिरह होला बाहिरबाट। त कतिको गाह्रो छ बिमला थापा मगर जत्तिकै बन्न, के सन्देश छ ती जो चेलीहरूलाई, के भन्न चाहनुहुन्छ?
एकदम गाह्रो छ नि। अब त्यसरी यो मान्छेले नै अगाडि लगेको हो, यसले यसरी भन्ने चाहिँ अब त्यसरी हुँदैन। अब त्यो लग्नुहुन्छ, अब एउटै काम गरेर मात्र पनि त भएन नि, अब धेरै कामहरू गर्नु छ। त्यसैले सबैभन्दा पहिला त अब आफूले नै मिहिनेत गर्नुपर्छ भन्न चाहन्छु।
धेरैलाई मैले पनि के भन्न चाहन्छु भने चाहिँ कलाकारिताको क्षेत्रमा सङ्घर्ष सबभन्दा ठुलो कुरा हो। म एउटा स्टेप नाचेँ भनेर चाहिँ हुँदैन। धेरैजनाहरूलाई चाहिँ चित्त दुखाउनुहुन्छ होला, हरेक कुराहरू वीरेन्द्र ओलीले भिडियो खेलाएन भन्नेको पनि मसँग जमात आउँछ। हरेक कुराहरू चाहिँ छन्, यो भित्र पनि आफ्ना क्राइटेरिया छन्, नीति नियमहरू छन्, हरेक कुराहरू छन्। त्यसरी चाहिँ हामी अगाडि बढ्न चाहने मान्छे हो होइन। त्यो कारणले गर्दाखेरि अझै पनि सङ्घर्षका कथाहरू छन्, व्यथाहरू छन्, ती कुराहरूलाई चाहिँ हामी गरिरहेकै छौँ। हामी जीवन जगत र अन्तरङ्गबारे कुराकानी गर्नका निम्ति नै कुराकानी गरेका हौँ। जस्तो पछिल्लो समयमा मायामा आत्महत्या गर्ने सम्मका प्रयासहरू छन् होइन। मायामा चाहिँ आफूले नै केटीहरूले चाहिँ जीवन त्याग गरिरहेका छन्। यस्तो किन भइरहेछ? बिमला थापाको मनमा चाहिँ कहिले उब्जिन्छ? जस्तो भर्खर मात्रै पनि हजुर नितु पौडेलको मट्टीतेल छर्केर हत्या भयो, अथवा अस्ति एउटा टिकटकरलाई पनि मारे, अथवा यो किन भइरहेछ नेपाली समाजमा? के आफूलाई केही मनमा लाग्छ? तपाईँमाथि पनि त्यो कहिले पर्न सक्छ भन्ने केही कुरा सोच्नुहुन्छ? राम्रै भएकै कारण अथवा कसैले जलन भएकै कारण यस्ता कुराहरू पनि घटना भएका छन् नि होइन?
छ। अब कोही कोहीले चाहिँ अब त्यसरी हुन्छ नि, त्यो जलन भएर त्यसरी गरेको पनि हुन्छ। अनि कसैले चाहिँ अब त्यसरी माया गरेर त्यो विश्वास गरेको मान्छेहरूले घात गर्दाखेरि त्यसरी पनि गर्नुहुन्छ होला। अब म भन्छु त्यो बुझेको त्यसरी सबै कुराहरू बुझेको मान्छेले त्यो आफै आत्महत्या त्यसरी चाहिँ गर्दैन, त्यही भन्छु म त।
बिमला थापा मगरलाई प्रेम के लाग्छ? प्रेमको बारेमा कहिले चाहिँ यसो सोच्दाखेरि प्रेम के रहेछ जस्तो लाग्छ त? कहिलेकाहीँ धोका पाइयो, कहिलेकाहीँ मायामा परियो, प्रेम के हो वास्तवमा?
प्रेम पनि अब जिन्दगीको अब हुन्छ नि, अब जिउने आधार हो। अब अरू काम छुट्टै छ, त्यो पनि एउटा जिन्दगीमा चाहिने एउटा चिज हो जस्तो लाग्छ, त्यो पनि चाहिन्छ।
प्रेम जिन्दगीको बाँच्ने आधार प्रेम पनि चाहिन्छ, किनभने माया बिना जिन्दगी पनि अधुरो हुन्छ होइन, अन्धकार हुन्छ, त्यो कुरा पनि हामीलाई थाहा छ होइन। तर प्रेमले रुवाउँछ नि वास्तवमा, त्यो रुवाउने कारण चाहिँ के होला जस्तो लाग्छ बिमलालाई?
कारण चाहिँ अब कसैलाई एकदमै माया गरे हुन्छ, अनि त्यो मान्छेले घात गरेपछि अब मन दुख्ने अनि त्यसरी रुने त्यस्तो हुन्छ होला जस्तो लाग्छ।
यस्तो रुने कहिले परेको छ बिमलालाई? कहिले रुया छ मायाकै निम्ति?
खै अब म त सानो मनको छु, जे कुरामा पनि रोइहाल्छु, रोएँ होला। अब झरिहाल्छ।
आँसु झरिहाल्छ।
म त जे कुरामा पनि सानोभन्दा सानो कुरामा पनि आँसु आउँछ के, अनि त्यो पनि आइहाल्छ, सहन सक्दैन। त्यो माया भनेको अब मनदेखि भित्रको आत्मा हो नि त, अनि त्यो दुखेपछि त अब आँसु नझर्ने कुरै हुँदैन, आइहाल्छ।
माया गर्ने मान्छे कस्तो हुनुपर्ने हो वास्तवमा?
माया गर्ने मान्छे त अब पहिलो कुरा त अब बुझ्नु पर्यो, सबै कुराहरू बुझेर अगाडि बढ्नु पर्यो, त्यही हो।
अब बिमला डान्सरको कुरा गरौँ। अब डान्स गर्दाखेरि चाहिँ अब तपाईँ चाहिँ एउटा डान्सर हो, डान्स गरिराख्नु भएको छ होइन। अबको तत्कालै तयारी के छ? अब डान्समा चाहिँ म यो गर्न लाग्छु भन्ने केही जानकारी छ? केही अब मेरा नयाँ कामहरू छन् भन्ने केही छ?
नयाँ काम चाहिँ अब म्युजिक भिडियो नै गर्ने अनि त्यहीबाट अगाडि बढौँ भन्ने सोच चाहिँ छ। अब हेरौँ गर्न सकिन्छ या सकिन्न, अनि समयले पैसाले सबैले साथ दिन्छ या दिन्न थाहा छैन, त्यही हो सोच चाहिँ त्यही छ।
बिमला थापा मगरको आफ्नै युट्युब च्यानलबाट एउटा गीत पनि बजारमा आयो, तिजको गीत। त्यो पनि हामीले अलिकति भने जस्तो फलस्वरूप पाउन सकेनौँ होइन। गीत सङ्गीतले कहिले तल कहिले माथि बनाइरहन्छ होइन। अब बिमला थापा मगरको गीत चाहिँ अब फेरि नयाँ हेरौँला, नाचेको भिडियो हेरौँला। अब गाउने त चाहना छैन के अरे, कि गाउने पनि छ, कहिलेकाहीँ गीत पनि गाउनु पर्ला भन्ने त छैन।
छैन, त्यसरी मैले गीत गाउँछु भनेर मैले अहिलेसम्म सोचेको पनि छैन र सक्दा पनि सक्दैन।
जस डान्स गर्ने, मोडल गर्ने, भिडियोमा जाने, फिल्मसम्म जाने यहाँको सोच छ। निकट भविष्यमा अभिनय गर्यो भने निकट भविष्यसम्म पनि अगाडि बढ्न पाइन्छ भन्ने छ। र बिमला थापा मगरकालाई चाहिँ के आवश्यकता छ अहिले चाहिँ मलाई कसैले यो आवश्यकता पुरा गरिदिएपछि म अगाडि बढ्ने थिएँ भन्ने केही साथ सहयोग चाहिएको छ बिमला थापा मगरलाई कि छैन?
साथ सपोर्ट त अब चाहिहाल्छ अवश्य पनि। त्यही नै हो। अब त्यसरी अरू त्यस्तो सोच चाहिँ छैन। त्यही अब म्युजिक भिडियो नै गरौँ, अब आफ्नै युट्युब च्यानलबाट काम गरौँ, अरूकोमा गएर काम गर्नुभन्दा पनि आफैले आफैले काम गरौँ भन्ने सोच हो। अब त्यसमा चाहिँ अब साथ सपोर्ट चाहिहाल्छ अवश्य पनि।
साथ सपोर्ट अवश्य चाहिन्छ। र बिमला थापा मगर चाहिँ जो काम गरिरहेछ एउटा मोडलको रूपमा, डान्सरको रूपमा, सरल मान्छे भन्ने छ, सबैको पनि राम्रै कामहरू भइरहेछन् बजारमा लाग्छ होइन। हाम्रो क्षेत्रबाट दाङमै बसेर पनि उदाहरणीय काम गर्छ। दाङ बसेर काम गरिरहँदा काठमाडौँ नै जानुपर्छ है, काम गर्न त काठमाडौँ नै हो भन्छन् नि, के काठमाडौँ जानुपर्ने हो जस्तो लाग्छ काम गर्न अथवा दाङ बसेर पनि गर्न सकिने हो?
काम अब मेहनत गर्नुपऱ्यो, जहाँबाट पनि जसरी पनि गर्न सकिन्छ। काठमाडौँ गएर मात्र त्यो काममा अगाडि बढ्न सकिन्छ भन्ने सोच चाहिँ अब मलाई त्यस्तो लागेन। अब यहीँ दाङबाट पनि गरेपछि जे पनि सकिन्छ, दाङबाट पनि गर्न सकिन्छ, गरेपछि जे पनि हुन्छ यहाँ, त्यस्तो सोच आउँछ।
दाङबाट पनि केही कामहरू इन्टरनेटको जमानामा केही न केही कामहरू चाहिँ गर्न सकिन्छ भन्ने छ। सामाजिक सञ्जाल पनि पछिल्लो समयमा मोनिटाइज भए हुने अथवा नेपालमै पनि नाच्यो गायो भने पैसा कमाउने सक्ने प्लेटफर्म फेसबुकले पनि बनाइदिएछ। टिकटकमा पनि लाइभ बस्यो भने पैसा हुने अथवा बाहिरको लोकेसन हाल्यो भने पैसा कमाइने माध्यम थुप्रै छन्। यस्तो अवसरमा टिकटक, फेसबुक जस्ता पेजहरू जस्तामा ध्यान कतिको छ बिमलाको? त्योहरूमा ध्यान पुर्याउनुपर्छ, यसबाट पनि पैसा कमाउन सकिने रहेछ, काम गर्नुपर्छ भन्ने ध्यान गएको छ कि छैन?
फेसबुकबाट चाहिँ अब त्यस्तो छैन, फेसबुकमा मेरो अहिलेसम्म मोनिटाइज पनि भएन। अब मैले प्रायः अरूको गीतहरूमा नाचेर त्यसरी हालेर पनि होला, अब आफूले आफ्नै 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 तरिकाले चाहिँ अब अहिलेसम्म हालेको पनि छैन, त्यही भएर पनि होला जस्तो लाग्छ। अनि टिकटकबाट चाहिँ भिडियोबाट चाहिँ आउँदैन, अब लोकेसन नेपालकै छ मेरो, त्यसरी आउँदैन। लाइभ बसेपछि चाहिँ अब आउँछ, अब अलिअलि सधैँभर हुन्छ भन्ने छैन, त्यसरी लाइभ बस्ने बित्तिकै आउँछ भन्ने छैन। अब लाइभ बस्यो अनि अब अरू कसैले दिएपछि हो आउने, त्यही हो।
गिफ्ट आउनु पर्यो भनेपछि टिकटकतिर पनि जे होस् बिमला थापा मगरका डान्सहरू निरन्तर छन्।
गिफ्ट आउनु पर्यो।
तिहार लगत्तै थियो, बिमला थापा मगरका केही तिहार विशेष कुरा गरौँ भनेर पनि मैले भनेको थिएँ। हामी अब अन्तिम अन्तिममा तिहार विशेष कुरा गर्छौँ। तिहारमा कतिको नाचियो, देउसे भैलोमा एकदम रमाइलो तरिकाका भिडियोहरू आइरहेको थिए बिमला थापा मगरका, धेरै रमाइलो भयो जस्तो छैन?
भयो। त्यसरी हामी धेरै देउसे भैलो चाहिँ खेलेनौँ, भाइटिका अगाडि त खेलेनौँ, भाइटिकाभन्दा पछाडि पनि धेरै ठाउँ गएर खेलेनौँ, अलिअलि एक दुई ठाउँमा गएर खेलेका थियौँ, रमाइलो भयो, नाचियो।
एकदम जिस्काइराख्नु भएको थियो केटाहरूलाई होइन? त्यो के रमाइलो हुँदैछ त्यस्तो गर्दाखेरि माहौल तात्तिन्छ
एकदमै रमाइलो हुने रहेछ। अब त्यसरी नाच्दाखेरि उनीहरू पनि जोसिने अनि आफू आफू पनि जोसिने, अनि त्यसरी त झन् रमाइलो हुने रहेछ एकदमै।
भनेपछि त्यो जिस्काइयो केटाहरूलाई,
छुट्टै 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 रमाइलो, छुट्टै त्यो हुन्छ नि, छुट्टै हुने रहेछ।
पैसा लगाइदिने पनि गरेनन्, कति पैसा फाक्ने पनि हुन्छ नि त भैलीमा त।
लगाइदिनु भयो धेरै। त्यो नाच्दा नाच्दै त्यो आएर पैसाहरू कोचिदिने त्यस्तो भयो धेरै गर्नुभयो।
कुन गीतमा नाच्यो? अहिले त पानको के भन्ने गीतमा चाहिँ धेरै नाच्यो भन्ने छ, तिहारको गीतमा चाहिँ मेरो भेना इन्डियन लाउरे हुन् भन्ने गीतको धेरै चर्चा भयो, त्यसमै नाच्यो जस्तो लाग्छ।
लालाजी त्यसमै नाचियो, प्रायः त्यही गीतमै नाचियो।
नाचियो,
अब अरू अरू पनि प्रायः सबै त्यही गीतमै नाचेर हालिरहेको देखेको थिएँ, अनि म पनि यही गीतमा नाच्नु पऱ्यो भनेर म पनि त्यही गीतमै नाचेको।
यो तिहार एकदम रमाइलो भयो,
राम्रो भयो, रमाइलो भयो।
टिकासिका लगाइयो, दक्षिणा कति पाउनुभयो, बोकेर ल्याउनु भएको छ दाङमा?
दक्षिणा त त्यस्तै हो अलिअलि।
अब अलिअलि त्यही आउने जाने भाडा भयो।
अलिअलि कमाइयो, आउन जाने भाडाभरि जे होस् कमाइयो। भैलीबाट कमाइएन,
भैलोबाट त्यो हामी क्लबबाट खेल्छौँ, क्लबमै हुन्छ पैसा, त्यो पैसा त्यसरी लग्ने हो भन्ने हुन्न, क्लबमै हुन्छ त्यो पैसा।
क्लबमै जम्मा हुन्छ, खानेपिने
सब त्यसबाटै हो।
त्यसबाट चाहिँ भयो। अब बिमला थापा मगरका केही त्यस्ता जिज्ञासाहरू छन्, भनाइहरू छन्, केही भन्नुपर्ने केही, अथवा म धेरैवटा इन्टरभ्यूमा आएँ, नाचेँ गाएँ, तर पनि यो कुरा सुन्नाउनु थिएँ मेरो भन्ने केही मनमा केही कुराहरू छन् त बिमला थापा मगरका?
त्यस्तो केही त छैन। अब अहिलेसम्म इन्टरभ्यू चाहिँ धेरै लियो त्यसरी, अब बाल्यकालदेखि अब अहिलेसम्मको त्यसरी त्यो भोगेका कुराहरू सुनाएको थिएन, अहिले आज सुनाएँ, खुसी लाग्यो।
केही छन् त्यस्ता अविस्मरणीय रमाइला क्षणहरू छन्, कहीँ घुम्न गएका अथवा कहीँ यो गर्दा यो चिज रमाइलो हुन्थ्यो त यो यो खाइन्थ्यो भन्ने केही छ मनमा?
छ धेरै। अब पहिला पहिला त धेरै ठाउँमा साथीहरू के धेरै भेला भएर घुम्न जाने अनि त्यो टिकटकहरू बनाउने त्यस्तो धेरै गर्थ्यौँ, रमाइलो हुन्थ्यो त्यो बेला। अब अहिले त्यस्तो छैन।
अब त्यति बेला रमाइलो हुन्थ्यो धेरै
एकदमै धेरै ठाउँमा नयाँ नयाँ ठाउँमा घुम्न जाने त्यस्तो हुन्थ्यो।
धेरै कुराहरू थियो, त्यो कुराहरू रमाइला कुराहरू पनि त दुःखका कुरा पनि थियो होला। अलि केटी मान्छेहरू अथवा हाम्रो पश्चिमी समाजका मान्छेहरू धेरै खुलेर बोल्न सक्दैनन् होइन, अलि डराउने छ, कुनै कुरा भन्न लाज मान्छन् केटी मान्छेहरू भन्ने लाग्छ नि। यसमा चाहिँ के लाग्छ? अहिले त पछिल्लो समयमा खुलेरै कुरा गरेको राम्रो हुन्छ, महिला दिदीबहिनीहरूले आफ्ना पीडाहरू पनि भोगिराख्नु परेको छ, ढोकिराख्नु परेको छ भन्ने छ नि, त्यसमा चाहिँ केही भन्नु छ अथवा महिलाहरूलाई चाहिँ अलिकति अगाडि बढाउनका निम्ति के गर्नुपर्छ?
अगाडि बढ्नको लागि बोल्नुपर्छ अब, त्यही हो। के भन्नु र अब।
हरेक कुराहरू महिलाहरू पछाडि नै छन्। जस्तो हाम्रो एउटा जुन अझ सुदूरपश्चिमको क्षेत्रमा छाउ प्रथा भन्ने गरिन्छ अथवा मेन्सुरेसन अथवा महिनावारी भन्ने कुराहरूमा चाहिँ जस्तो नारीहरू बाहिरै बसिराख्नु परेको छ कतिपय ठाउँमा होइन, तपाईँहरूकोमा त्यस्तो भयो कहिले? जस्तो हाम्रो त्यो हुँदाखेरि मात्रै घरबाट बाहिर बसिनुपर्छ अथवा केही छुनुहुन्न अथवा मन्दिर जानुहुन्न भन्ने कुराहरू छन् नि, त्यो कतिको लागू गर्नुपर्छ जस्तो लाग्छ अथवा त्यो रूढिवादी परम्परा हटाउनुपर्छ जस्तो लाग्छ कि त्यो प्रयोग गरिराख्नुपर्छ जस्तो लाग्छ बिमला थापा मगरको उसमा?
त्यस्तो लाग्दैन मलाई। अब त्यो भनेको त्यस्तो त्यो चाहिँ हटाउनु पर्छ जस्तो लाग्छ मलाई। त्यो अब सबैलाई हुने हो, एकजनालाई मात्र हुनेन, छोरी मान्छे सबैलाई हुने हो। अनि त्यस्तो लाग्दैन अब त्यस्तो।
तपाईँहरूको हकमा त्यस्तो भएन अथवा थाहा हुन्न होइन हाम्रो ठाउँतिर?
त्यस्तो हाम्रोतिर भएन बच्चैदेखि। अब त्यस्तो त्यो हुने बित्तिकै नछुने यस्तो भन्ने केही पनि भएन कि। अनि अहिले पनि त्यस्तो अरूले त्यस्तो भन्दाखेरि त्यस्तो केही लाग्दैन।
कतिपयहरूले मन्दिर जानुहुन्न अथवा त्यो छुनुहुन्न, टिकै लाउनुहुन्न यस्तो भयो भन्नुहुन्छ, त्यसलाई म विरोध गर्छु। तर पनि कोही मान्छेहरू चाहिँ त्यस्तो गर्नुहुन्छ, तर पनि त्यो कुराहरू पनि नारीको जीवनमा चाहिँ कतिपयले भन्नै नसकेर कतिपय नारीहरूले चाहिँ कुरै गर्न सक्नुहुन्न, त्यस्ता नारीहरूले पनि आवाज बुलन्द गर्नुपर्छ भन्ने चाहिँ तपाईँको चाहना हो।
हो, त्यो मन्दिर चाहिँ म त्यो भएको बेला मन्दिरभित्र चाहिँ पस्नुहुन्न भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि त्यसरी छुने मान्छेले मान्छेले छुनै हुन्न, अनि त्यो पानीहरू छुनै हुन्न भन्ने चाहिँ भएन। त्यस्तो केही लाग्दा पनि लाग्दैन र त्यो सही हो जस्तो पनि लाग्दैन मलाई।
पक्कै पनि ती कुराहरू पनि छन्। अब डान्सका क्षेत्रमा तपाईँले एउटा किसिमको योगदान पुर्याउनु भएको छ र तपाईँ अझै पनि अगाडि गर्नुहोस्, प्रगति हुनुपर्छ बिमला थापा मगरको भन्ने चाहना हामीले पनि राख्छौँ र आउने दिनहरूमा पनि बिमला थापा मगरका गीतहरू चाहिँ हेर्नेछौँ। र बिमला थापा मगरलाई चाहिँ हेर्न चाहिँ कहाँ जानु पर्ला? तपाईँका गीतहरू हेर्न अथवा तपाईँले गरेका कुराहरू कहीँ हेर्नलाई चाहिँ तपाईँको आफ्नै कहाँ गएर हेर्नुपर्छ? टिकटक आइडी के छ तपाईँको, त्यो पनि बताइदिउँ नि त, तपाईँको आफ्नै युट्युब पनि होला।
सेम छ मेरो युट्युबमा बिमला थापा मगर छ युट्युब च्यानलको नाम, अनि टिकटकमा बिमला मगर छ, अनि फेसबुकमा पनि बिमला मगर नै छ। टिकटकमा गएर हेर्न सक्नुहुन्छ। युट्युबमा पनि अब धेरै त छैन, एउटा भिडियो छ, एउटा तिज गीत छ, हेर्न सक्नुहुन्छ। अरू अरू नयाँ नयाँ गीतहरू पनि आउनेछ, सब्सक्राइबहरू गरिदिनु होला, लाइक कमेन्ट भन्न चाहन्छु।
बिमला थापा मगर हेर्दा पनि राम्री, हँसिली होइन, ज्यान पनि मिलेको, टक्क डान्सर पनि, सबै कुरामा भरिपूर्ण देखेर प्रेम प्रस्ताव आउने चाहिँ कति लाइन हुँदो रहेछ? गन्ने हो भने कहिले यतैजनाले मलाई माया गर्छु भने अथवा यतिजनाको मेसेज चाहिँ आउँछ, त बिना मर्छु, त मसँग माया गर भन्ने त आउँछन् होला नि, कतिको आउँछ त्यो मेसेजको हेर्दाखेरि?
त्यो कुराहरूमा चाहिँ बच्चा बेला चाहिँ अलिक धेरै अब आफूलाई पनि एकदम चासो हुने के त्यस्तो हुने रहेछ। आजभोलि चाहिँ अब त्यो आए पनि वास्तै नलाग्ने, त्यस्तो वास्तै गर्न मन नलाग्ने जस्तो हुन्छ, वास्ता लाग्दैन।
आउनु त आउँछ
अब भन्ने त्यो भन्ने मान्छेहरू त हुन्छन् धेरै सामाजिक सञ्जालहरूमा, अब कोही राम्रा मान्छे होलान् कोही नराम्रो, त्यही पनि त्यस्तो वास्ता लाग्दैन।
भनेपछि यो कुरा चाहिँ बकवास हो जस्तो लाग्छ। जे होस् पहिला पहिला चाहिँ इन्ट्रेस्टिङ हुन्थ्यो, अहिलेको जमानामा अब जिन्दगी बनाउनुपर्छ अथवा यो माया प्रेममा चाहिँ के अल्झी राख्ने भन्ने हो।
पहिला पहिला चाहिँ त्यो कुरामा धेरै इन्ट्रेस्ट हुन्थ्यो, आजभोलि चाहिँ हुन्न त्यस्तो। अब यो भनेको यस्तै हो भन्ने भन्ने जस्तो भयो। अब सबै कुराहरू बुझ्दै आइयो, त्यही भएर पनि होला त्यस्तो। अब आफूले वास्ता नगरेर पनि होला त्यस्तो लाग्दैन। आए पनि के यत्तिकै बौला टाइपको मान्छेले पठाएको होला जस्तो लाग्छ कि अहिले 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 आएर।
अब एउटा सफल डान्सर र सफल कलाकार बन्नको लागि कसको चाहिँ हात बढी हुनुपर्ने रहेछ? बिमला थापा मगरको ठाउँमा के कुरा भयो भने अथवा के कुराले चाहिँ अगाडि बढ्न सकिने रहेछ जस्तो लाग्छ? यतिको अनुभवले के भन्छ? कसको साथ पायो भने अथवा के गर्यो भने चाहिँ सबभन्दा अगाडि बढ्न सकिन्छ?
यही क्षेत्रकै मान्छेहरू, चिनजानको मान्छेहरू चाहिँ अगाडि बढेकाहरूको साथ सपोर्ट चाहिने रहेछ। अनि त्यही लाग्छ मलाई त त्यो साथ सपोर्टहरू।
पैसै भए पनि साथ सहयोग गर्ने मान्छे भएन भने अगाडि बढ्न गाह्रो नै छ।
एकदमै गाह्रो छ त्यो। पैसा भएर मात्र हुँदैन कि, अब पैसा भएर कुन ठाउँमा गएर कहाँ लगानी गर्ने, कहाँ कहाँ हाल्ने त्यो पैसालाई चाहिँ कस्तो राम्रो ठाउँमा त्यो आफूले पैसा लगाउनु लागेको ठाउँ राम्रो हो कि होइन भनेर त्यसरी जानकारी दिने मान्छे पनि हुनुपर्छ।
र हामीले बिमला थापा मगरसँग भेटेको एक वर्ष को अन्तरालमा धेरै कामहरू गरेका छौँ र हाम्रो सहकार्यता भइ नै रहन्छ। त्यही पनि हामी आज जीवन जगत र अन्तरङ्गबारे कुराकानी गर्दै गर्दा केही कुराहरू बिमला थापा मगरका हामीले भनेका छौँ र हामीले मैले पटक पटक भन्ने गरेका छौँ, हामीले अब प्रकाश गर्न नसके पनि त्यही किसिमका कुराहरू अहिले हामीले ज्योति स्रोत साधन छ त्यसै मार्फत हामीले अगाडि बढाउने कोसिस गरेका छौँ। अझै योभन्दा राम्रो स्टुडियो बनाएर सबैलाई चाहिँ स्टुडियोमा आउनको लागि आग्रह गर्छौँ। तपाईँहरूसँग पनि कला प्रतिभा छन्, तपाईँलाई पनि केही दुःख पीडा महसुस छ अथवा केही सुनाउनु पर्ने ठाउँ मनमा छन् भने तपाईँहरूलाई पनि हामीले यो ठाउँलाई चाहिँ एकपटक आउनुहोस्, हामी तपाईँसँग कुराकानी गर्न सक्षम छौँ, तयार छौँ। हाम्रो स्क्रिनमा नम्बरहरू छन्, ती कुराहरूलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। र मैले भने बिमला थापा मगर जुन डान्सको रूपमा काम गरिराख्नु भएको छ उहाँलाई यहाँहरूले साथ सहयोग गर्न सक्नुहुनेछ डान्सका निम्ति, कोरियोग्राफका निम्ति अथवा हरेक कुराका निम्ति चाहिँ तपाईँहरूले चाहिँ चान्स दियो भने बिमला थापा मगरले पक्कै पनि त्यो भूमिका निभाउनुहुन्छ भन्ने चाहिँ मेरो चाहिँ आग्रह पनि छ, अथवा गर्छन् पनि अथवा गरिरहेकै छन् पनि। यस्ता कुराहरूले चाहिँ मान्छेहरूलाई अगाडि बढाइरहेको छ। भने जस्तै तपाईँहरू पैसा छ सबै थोक भएर मात्रै हुँदैन, हरेक कुरा चिनेको जानेको राम्रो मान्छे हात पर्यो भने कलाकारमा अगाडि बढ्न समय लाग्दैन पनि। हामी एक वर्षको अन्तरालमा पनि हामीले केही 10-12 वटा भिडियोमै सहकार्य गरिसकेका छौँ र हामीले गर्ने सहयोग हामीले गर्छौँ र बिमलाको हुने सहयोग हामीलाई हुनेछ र सबैको सहकार्य एकबद्धता तरिकाले हामी अगाडि बढ्दैछौँ। अझै पनि आउने दिनमा हाम्रो सहकार्यमा केही नयाँ कामहरू भयो भने पनि यहाँहरूलाई हामी त्यो देखाउनेछौँ। र सोध्न छुटाएका त कुरा थुप्रै होलान् अथवा बिमला थापा मगरलाई यो सोधिएको भए हुन्थ्यो, यति लामो कुरा गर्दाखेरि यो कुरा चाहिँ गर्नु भएन भन्ने केही त्यस्तो भयो भने यहाँहरूले कमेन्ट बक्समा गएर कमेन्टमा लेख्न सक्नुहुनेछ। धेरै लामा कुराकानी भए, हामी अन्तिममा छौँ। मैले सोध्न छुटाएका बिमला थापा मगरलाई केही भन्न मन लागेका एउटा कुराहरू छन्?
त्यस्तो कुरा छैन।
सबै छ, सकियो।
सक्यो सबै।
पक्कै पनि हँसीले मैले अघि पनि भने एउटा सुवासिली भन्छन् नि, एउटा सबै रूपले भरिपूर्ण भएकी चेलीसँग कुराकानी सकिसकेको छ। र बिमला थापा मगर जस्तै डान्सर बन्न चाहनुहुन्छ भने आउनुहोस्, सहकार्य गरौँ। तपाईँहरूलाई हामीले अन्तर्वार्ता मात्रै होइन, तपाईँसँग हामी सहकार्य गर्न पनि तयारै छौँ। तपाईँहरूले कुनै भिडियोहरूमा खेल्न चाहनुहुन्छ, सिरियलमा खेल्न चाहनुहुन्छ अथवा अगाडि बढ्न चाहनुहुन्छ भने हाम्रो साथ सहयोग भने यहाँहरूलाई पक्कै हुनेछ। र आउँदा दिनहरूमा फेरि अर्को पाहुनाका साथ हामी फेरि अर्को एपिसोडमा उपस्थित हुनेछौँ। हामीलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र हामीलाई माया गर्नुहोला, कमेन्ट गर्नुहोला। माया दिइराख्नु भएको छ, अझै धेरै मायाको अपेक्षा छ र यहाँहरूको माझमा यस्तै यस्तै कुरा फेरि पनि लिएर आउने बाचा गर्दै आजको दिनमा यो जति पनि हाम्रा कुरा भए यहाँलाई चाहिँ सुनिदिनु भयो। हाम्रा जीवन जगतका बारेमा कुराकानी भए, कोही रमाइला कुराकानी भए, केही सिरियस कुराकानी भए, यी कुराहरूलाई चाहिँ जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला। जलजला टिभीलाई माया गर्नुहोला, साथ दिनुहोला भन्दै हामी बिदा चाहन्छौँ। नमस्ते।